खुसीको खबर, खुसीको खबर, खुसीको खबर। मलेसिया सरकारले अहिले एकदम खुसीको खबर लिएर आएको छ है साथीहरू। यदि तपाईहरू मलेसियामा हुनुहुन्छ अथवा मलेसिया आउने सोचमा हुनुहुन्छ भने मलेसिया सरकारले सबैको लागि खुसीको खबर लिएर आएको छ है। तपाईहरू मलेसियामा सेलरी बढ्छ, सेलरी बढ्छ भनेर त धेरै अगाडिदेखि नै सुनिरहनु भएकै थियो होला, तर अब चाहिँ मलेसिया सरकारले सेलरी बढाउनेवाला छ है साथीहरू। यो सेलरी कहिले बढ्छ र कतिसम्म बढ्छ र यो सेलरी बढ्यो भने के के फाइदा हुन्छ, के के घाटा हुन्छ, म सबै कुरो यो भिडियो मार्फत भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियामा सेलरी बढ्छ, सेलरी बढ्छ भनेर त धेरै अगाडिदेखि नै सुनिरहेकै कुरो हो। अब चाहिँ मलेसियामा रहेको नेसनल मिनिमम वेज काउन्सिल भन्ने संस्थाले चाहिँ मलेसियाको सांसदमा यो सेलरी बढाउने भनेर एउटा रिपोर्टहरू सबै प्रस्तुत गरिसकेको छ। हामी जानकारी पाए अनुसार चाहिँ सेप्टेम्बर अथवा अक्टोबर महिनाको बिचमा चाहिँ मलेसियामा रहनुभएका कामदारहरूको सेलरी बढ्ने भनेको छ। अब सेलरी कति बढ्छ भन्दाखेरि तपाईहरुको 1700 देखि 1800 को बिचमा सेलरी बढ्ने भनिसकेको छ। अब चाहिँ सार्वजनिक हुन मात्र बाँकी छ। सार्वजनिक चाहिँ सेप्टेम्बर अथवा अक्टोबर महिनाको बिचमा कुनै पनि दिनमा सार्वजनिक गर्न सक्छ। अब कुन दिन सार्वजनिक गर्छ त्यो चाहिँ हामी हेर्न अथवा सुन्न बाँकी छ है साथीहरू। तर सेलरी चाहिँ 100% बढ्ने पक्का पक्की भइसकेको छ। अब आप्रवासीहरूको लागि सबैको लागि मलेसियामा काम गर्ने फ्याक्ट्री अथवा नर्मल काम गर्ने अथवा सरकारी निकायमा काम गर्नेहरूको लागि सबैको लागि सेलरी बढ्ने हुन्छ कि अथवा यहाँको मान्छेको लागि मात्र अथवा सरकारी निकायमा काम गर्नेहरूको लागि मात्र बढ्छ? अब चाहिँ सेप्टेम्बर अथवा अक्टोबर महिना भित्रमा हामी थाहा पाइहाल्नेछौँ है साथीहरू। अब यो सेलरी बढ्यो भने, हाम्रो सबैको सेलरी बढ्यो भने सबैभन्दा सुरुमा चाहिँ अहिले मलेसियामा रिङ्गेटको रेट पनि बढेको छ। अहिले 30-50 भन्दा माथि नै पुगेको छ साथीहरू। यो पनि खुसीको खबर रहेको छ। धेरै सालपछि मलेसियामा चाहिँ अहिले पैसाको रेट बढेको छ, त्यसकारणले यो पनि एकदम खुसीको कुरो रहेको छ। अब यसमा चाहिँ सेलरी बढ्यो भने 1700-1800 भयो भने एलाउन्स यताउता लगाएर लगभग लगभग 2000-2100 सम्म सेलरी आइहाल्छ है। त्यति आयो भने हामी 500 खायो भने पनि हाम्रो 1500 मजाले बच्छ। 1500 बच्यो भने हाम्रो 45-50 हजार मजाले बच्छ है। यति फाइदा हुँदाखेरि अब घाटा चाहिँ के के हुन्छ हामीहरू सुनौँ है त। घाटा चाहिँ सबैभन्दा सुरुमा घाटा के हुन्छ भन्दाखेरि नेपालबाट मलेसिया आउने वर्करहरूको लागि घाटा चाहिँ सबैभन्दा सुरुमा नेपालमा नै हुन्छ के। नेपालमा किन हुन्छ भन्दाखेरि नेपालबाट आउँदाखेरि मेन पावरलाई चाहिँ फाइदा हुन्छ, हामी काम गर्न आउनेलाई चाहिँ एकदम घाटा हुन्छ है। मलेसियामा सेलरी बढेको छ अनि पैसाको रेट पनि बढेको छ भनेर यही निहुमा नेपालको दलालहरू अथवा मेन पावरहरूले चाहिँ पैसा खाने बाटो पाउँछन्। अब सेलरी बढिसकेको छ, अब मलेसियाको रेट पनि बढिसकेको छ। पहिला 3 लाख 3.5 लाखमा सबै गएकै हुन्, अब चाहिँ यति बढिसकेपछि चाहिँ तपाईहरू 5 लाखदेखि माथि नै तिर्नुपर्ने हुन्छ होला है साथीहरू। मलेसिया सरकार र नेपाल सरकार बीच फ्री भिसा फ्री टिकट भने तापनि नेपालको मेन पावर अथवा दलालहरूले चाहिँ पैसा लिइरहेका छन्। नेपाल सरकारले पनि देख्दा देख्दै सुन्दा सुन्दै पनि केही एक्सन लिन सकेको छैन। अब किन लिन सकेको छैन भन्दाखेरि अब सबैलाई थाहा भएकै कुरो हो। नेपालका दलाल नेताहरू पनि त्यसमा सामेल भएकै हुन्छन्, उनीहरूलाई मजाले कमिसन पाइरहेका हुन्छन् उनीहरू। अनि कहाँबाट कारबाही गर्लान्, कहाँबाट फ्री भिसा फ्री टिकटमा कमाइ गर्न पठाउलान् है साथीहरू। सबैभन्दा सुरुमा चाहिँ काम गर्न आउने वर्करलाई चाहिँ घाटा भनेको धेरै पैसा तिरेर आउनु चाहिँ एक नम्बर घाटा है। अनि दोस्रो घाटा भनेको यहाँ मलेसियामा धेरै महँगाई बढ्नु है। 1200 देखि 1500 हुँदाखेरि त यहाँ महँगाई 25 रिङ्गेटको 10 किलोको चामललाई अहिले 50 रिङ्गेटमा अहिले किनिरहेका छौँ हामीहरू। अब तपाईँहरू आफै सोच्नुहोस् कि 1500 देखि 1800 सम्म भयो भने कतिसम्म महँगाई बढ्छ होला। चामल मात्र नभएर हरेक रासनको सामानमा हरेक चिजमा महँगाई बढ्नेछ र ट्राभलहरूमा पनि महँगाई बढ्नेछ, सबै चिजमा महँगाई बढ्नेछ है यहाँ सेलरी बढ्यो भने चाहिँ। र सेलरी बढ्यो भने अर्को घाटा भनेको चाहिँ यहाँ मलेसियामा कम्पनीहरू ओटी बन्द गर्नु है। 1200 देखि 1500 हुँदाखेरि त यस्तो हालत छ, अहिले कुनै कम्पनीमा ओटी चलिरहेको छैन, 100मा 90% कम्पनीमा ओटी चलिरहेको छैन, 10% कम्पनीमा ओटी चलिरहेको होला, त्यसमा म मान्छु, तर 90% कम्पनीमा ओटी चलेको छैन है। बेसिक स्यालेरीमा काम चलाइरहेका छौँ। अब झन् 1800 भयो भने त झन् अब के हालत होला, त्यो 10% कम्पनीमा पनि ओटी बन्द हुने सम्भावना हुन्छ है साथीहरू। तपाईहरुलाई मेरो भनाइहरू कस्तो लाग्छ? तपाईहरुलाई यदि मेरो भनाइहरू मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।